Hello everyone, welcome back to my vlog. आज चाहिँ म खाना बनाउँदैछु। यो मर्निङमा ड्युटी लाने खानाहरू तयार गर्दैछु हो। मैले आलु काटिसकेको छु, यहाँ आलु बसाएँ अनि चाहिँ चावल अनि दाल पनि बसाउनु सोचिरहेको छु। यसको म नाम बोलाउँछु ल। राते राते राते, ए राते राते, म्याउ भन्न, म्याउ, राते राते। चिसो भएर कक्रिरहेको रहेछ। सो यहाँनिर लन्च पनि प्याक भयो, चावल दाल अनि आलुको सब्जी पनि बनाइसकेँ। अहिले चाहिँ म जाँदैछु ड्युटी। यस्तो ठन्डा छ कि ठन्डामा चाहिँ चिसो पानीले नुहाइदिएको हो। अन्त चाहिँ कुद्दिएको फेरि कुद्दै कपाल पनि राम्रोसँग सुकेको छैन, हेर्नुहोस् न यस्तो हतार हुन्छ कि। आजकल म ढिलो उठ्छु नि त, विन्टरमा चाहिँ मजा आउँछ हो सुत्नु। त्यही भएर चाहिँ सबै कुरा मेरो बिग्रिँदैछ, प्लानहरू चौपट हुँदैछ। त फगी लागिरहेछ, क्यामेरामा त क्लियरै देखिरहेछ हो। अनि बात चाहिँ के भनेदेखिलाई यहाँभन्दा जाडो त हाम्रोतिर छैन, तर हाम्रोतिर जाडो चाहिँ मुटुमा गाडिँदैन हो। यहाँको जाडो चाहिँ त्यस्तो खालको छ हौ, अर्कै किसिमको जाडो क्या त, केही गर्नु नसक्ने खालको जाडो। यो बिल्डिङ हेर्दा हेर्दा बनिसक्यो, अस्तिसम्म ढलै लाग्थेन फर्स्ट फ्लोरको, थर्ड फ्लोर भइसकेको छ, फोर्थ फ्लोर पो रहेछ बेसमेन्टसम्म त। अन्त चाहिँ म यसरी जाँदैछु है त ड्युटी। भन्ने चाहिँ म ड्युटी पनि आइसकेँ हो। अनि बेसिक जो जो बेसिक मर्निङ काम हुन्छ त्योहरू चाहिँ गर्दैछु हो। त्यस्तै छ है जिन्दगानी चाहिँ। यस्तो राम्रो मौसम थियो कि आम्मामा, ड्युटी आउनै मन नलाग्ने मौसम थियो, तर पनि आउनै पर्छ। केही मेकअपहरू गर्नु पाएको छैन, एकछिनमा गर्छु मेकअपहरू पनि। जति भइरहेछ मेकअप गर्ने कुरा पहिला त त्यही हुनु पऱ्यो नि है। म चाहिँ यो सनस्क्रिन युज गर्छु नि त हो, VLCC राम्रो लाग्छ कि। ओ my God, हेर्नु न यस्तो भइरहेको रहेछ, सकिरहेको थियो हिजो मेरो स्टोर जाँदाखेरि, हिजो यहाँ मलमा आउँदाखेरि किन्नु सोचेर फेरि फेरि किनिनँ, सोचेँ अनलाइन हेर्नु पऱ्यो, अनलाइनमा अलिक कम पनि होला भनेर हो, फेरि अहिले चाहिएको पनि छैन भनेर चाहिँ किनिनँ। किनेको भए हुन्थेछ जस्तो लाग्यो अहिले चाहिँ मलाई। फेरि बेसी मार्नु पनि हुँदैन त फेरि अहिले, फेरि त्यो लेख्रा लेख्रा निक्लिन्छ। मलाई चाहिँ मार्गीले अब चाहिँ पक्रियो जस्तै छ है। जहिले पनि म भन्छु कि म बिमार हुँदिनँ हुँदिनँ भन्छु कि, तर बिमार हुनेवाला जस्तै लाग्यो मलाई चाहिँ। फेरि मेरो मेकअप नि 5 मिनट पनि लाग्दैन, यस्तो छिटो मेकअप गर्छु म। मेकअप त के भन्नु र, योलाई त यस्तो कम गर्छु कि म आफै नै प्रिफरै गर्दिनँ मेकअप गर्नु नै। यो वाला लाइनर तपाईँहरूले पनि लिनुहोस् कि बहुत राम्रो रहेछ ल्याक्मेको कि। यो मैले कति किनेको थियो, 349 थियो होला यसको नयाँ प्राइस, 299 को रहेछ कि। मैले यो 250 तिर किनेको होला, राम्रो छ, मलाई मनपर्छ। किनभने यसको चाहिँ बेल गुड चाहिँ के छ भन्दा चाहिँ यसको स्मज हुँदैन हो। अनि चाहिँ यसलाई तपाईँले यसरी टियर अवे गर्न सक्नुहुन्छ, यसरी परेर उकाउनु पनि सक्नुहुन्छ हो। जसले गर्दाखेरि चाहिँ तपाईँको नेक्स्ट डे फेरिनिर आँखा पुस्का पुस्का हुँदैन। पहिला चाहिँ म ल्याक्मीको लाइनर लगाउँथेँ कि त्यो चाहिँ अलिकति त्यस्तो हुन्थ्यो, अन्त अहिले चाहिँ एकदम टेन्सन फ्री छ मलाई यहाँनिर यो लगाएर हो। एकैछिनमा सुक्छ पनि, ड्राई पनि भइहाल्छ, स्मज हुँदैन। सो मेरो काम खत्तम मेकअपको, फेरि काम गर्न थालेको ल म चाहिँ। अझ अहिले म एक्लै छु मर्निङमा, अन्त एकजना स्टाफको छुट्टी छ, सर चाहिँ अहिले आफ्टरनुनमा आउनुहुन्छ नि त। सो मेरो काम कन्टिन्यू गरेको, अहिले फेरि भेटौँ। करक्ती नोट, वाह, ये मेरा होता तो क्या होता, कितना सुंदर सुंदर नोट है रे, स्मेल भी कितना अच्छा आ रहा है। मेरो काम हेर्नुहोस् न, स्टक चाहिँ यस्तो डरलाग्दो आएको छ कि कति रहेछ हौ, 6-7 कार्टुन 8 कार्टुन रहेछ हो। म इन गर्दैछु, एक्लै छु, यस्तो भइरहेछ हेर्नुहोस् न। स्टोर चाहिँ अब यति साह्रो कबाडी भइरहेछ, किन भन्दा चाहिँ अब स्टक आएको आएको छ हो, जग्गा छैन नि त त्यति साह्रो। चाहिँ काम गरे हुँदैछ, एकदमै डेन्जर पाराले काम गरे हुँदैछ। यो पनि एउटा एक्सपिरियन्स हो होइन, पास्ट हुन्छ कुनै टाइम म हेर्छु फर्केर होइन, त्यहाँदेखि चाहिँ यस्तो यस्तो गरेको थिएँ मैले भन्ने खालको हुन्छ नि त, एउटा मेमोरिज पनि हो यो। तर मलाई काम गर्नु चाहिँ कहिले पनि अल्छी लाग्दैन हो, मजाले गरिरहेको छु काम, मजै आउँदैछ एक्लै भए पनि। अहिले चाहिँ म बसिरहेको छु स्टोरमा होइन, यस्तो थाकेँ कि यस्तो थाकेँ कि अब त्यत्रो स्टक आएको थियो, मैले सबै इन गरेर होइन, जति मेरो सक्नुसम्म चाहिँ मैले त्यसलाई सेट पनि गरेँ होइन। बाँकीनिर चाहिँ अब तपाईँले देखिहाल्नुभयो यहाँ, यो स्टक चाहिँ अब छुनु नहुने स्टकहरू हो, यो कोही अरूको स्टकको मिस्टेकले आएको हो। यस्तो थकान भयो कि म चाहिँ यहीँको यहीँ सुत्नु मन परिसक्यो हो। अनि चाहिँ what I am thinking is, मलाई चाहिँ एक कप चाय चाहिरहेको थियो होइन। I wanted to go but manager अहिले यहाँनिर एकछिन कामले बाहिर जानुभएको छ, त्यही भएर चाहिँ I'm waiting for the him to come so that I can go. यस्तो निद्रा लाग्यो फेरि कस्तो खालको भन्दा चाहिँ हिजो अचानक हिजो रेस्ट थियो नि त मेरो बडी टोटली, अब रेस्ट भएर एकैचोटि एकदम काम बेसी गरेर त यस्तो झुल्दैछु नि म त, यस्तो भइरहेछ। बाहिरको नजाराहरू देखाउँछु ल तपाईँलाई। Say you love me, please say you love me, Peppa Pig हेर्नुहोस् न कस्तो माया लाग्दैछ नि, पेपा पिग आम्मा हो। यसको प्राइस देखेर चाहिँ मै लड्न आँटिसकेँ यहाँनिर। How much does it cost भन्नुहोस् त। This one is of 1200, 1199। म त यसले त के किन्छु मलाई थाहा छैन है। सो बाहिरको नजाराहरू देखाउँछु ल। आज चाहिँ 24 डिसेम्बर हो नि त। सो यहाँनिर चाहिँ यस्तो छ है अहिलेको नजारा चाहिँ, कस्तो ब्युटिफुल देख्यो होइन। Say you love me, please. राम्रो मौसम छ है अहिलेको चाहिँ। क्रिसमस आउँछ आउँछ भन्दा पनि जान आँट्यो, अब भोलि त जान्छ, भोलि लास्ट डे, भोलि क्रिसमस हो होइन। अनि त भोलिको बादमा खत्तम क्रिसमस। अब यो इयरै खत्तम भयो। म चाहिँ सोच्दै थिएँ 31st मतलब जनवरीमा घर जाउँ सोच्दै थिएँ कि, तर अब के गर्नु पोसिबल छैन, छुट्टी छैन त्यो दिन हो। फेरि मलाई एक दिनको लागि घर जानु मन पर्दैन क्या त, घर गयो भने चाहिँ एक दुई दिन बस्दै गयो भने चाहिँ मजा लाग्छ होइन, त्यही भएर चाहिँ नजाने हो घर पनि, यसरी बस्छु। निन्द्रा चपक चपक आइरहेछ मलाई, के साह्रो भनेको मैले है। मैले चाहिँ त्यो डान्स प्र्याक्टिस होइन, कस्तो छ यो गाना चाहिँ मैले चाहिँ प्र्याक्टिसको आजनिर डान्स गर्नु सोचेको थिएँ, यो गर्दैन, यस्तो मेरो आँखा यस्तो भयो, यस्तो गरेर चाहिँ यहाँनिर उयोले जस्तै कसले भन्दाखेरि टमले जस्तै यहाँनिर यस्तो स्टिक लाउनु पर्ला जस्तो छ। सो म तपाईँहरूलाई एउटा ऱ्यान्डमली एउटा आजको हाम्रो स्टोरमा पाउने प्रडक्टको बारेमा तपाईँहरूलाई म भन्छु ल, अल्छी लाग्यो नि त मलाई। यो चाहिँ हो तितर। बेबीको चाहिँ जब दाँत गम्स क्या त पुरा इचिङ हुन थाल्छ नि नानीको, जब दाँत पलाउनु खोज्दाखेरि पुरा इचिङ हुन्छ नि, तबको लागि चाहिँ योनिर हो। दाँत पनि दुख्छ पनि अरे नि त, गिजा गम्स त्यति बेलाको लागि हो। अनि यसमा चाहिँ दुईवटा बेस्ड आउँछ, वाटर बेस्ड, जेल बेस्ड अनि silicone based. Water and gel चाहिँ त्यो चाहिँ दाँतहरू नआइकन खालि गम्स मात्रै इचिङ हुन्छ नि त्यति बेलाको टाइममा हो। अनि जब चाहिँ सिलिकन चाहिँ अलिक हार्ड हुन्छ नि त, सफ्ट सिलिकनै हो नि त, तर अब यो कम्पेरिजनमा चाहिँ हार्डै हुन्छ। अन्त सिलिकन चाहिँ आफ्टर एक दुईवटा दाँत आउनु थालेपछि चाहिँ तपाईँले सिलिकन बेस्टै त्यो युज गर्दा हुन्छ, राम्रो हुन्छ। अनि यसमा पनि यो जुन वाटर छ यो चाहिँ एकदम नर्मल वाटर होइन, यो डिस्टिल्ड वाटर हो। यो वाटर यो चाहिँ यो कलर पनि फुड ग्रेड कलर हो होइन। जब चाहिँ नानीलाई अगर दाँत पल्लाइहाल्यो, टोकी पनि हाल्यो भने, यो निल्यो भने पनि नानीलाई चाहिँ केही हार्म हुँदैन, किनभने चाहिँ डिस्टिल्ड वाटर हो एकदमै। त्यही भएर चाहिँ सो आज चाहिँ एउटा प्रडक्टको बारेमा भनिदिएको नि हो। प्रडक्टहरू त निकै निकै छ हाम्रो स्टोर्समा, जस्तै भयो हेर्नुहोस् न यो नि प्याड। अब क्रलहरू गर्दा नानीको खुट्टाहरू दुख्छ, प्याड उयो दुख्छ भनेर के भन्दाखेरि एङ्कल होइन निहरू दुख्छ भनेर चाहिँ हेर्नुहोस् न कति जुगाड गरिदिएको छ नि। जस्ट यो लगाएपछि नानी चाहिँ अब टेन्सन फ्री प्यारेन्ट्स होइन। त्यो भएको यो अझै क्रल गर्दाखेरि पनि अझै सक्स पनि एन्टिस्किड पाइहाल्नुहुन्छ होइन। त्यस्तो छ कुरा चाहिँ। अब चाय पिउनु जाने हो म चाहिँ। आजको मेरो यो सर्ट भ्लग पनि यहीँनिर क्लोज गर्नु पर्ला जस्तो लाग्दैछ कि। कस्टमर आयो अहिले मेरो चाहिँ। हेलो म्याम, छ त म्याम, बाई टू 40 छ।
By 240।
हजुर, बाई वान चाहिँ तपाईँको 20% हो। हजुर हजुर, डिटर्जेन्ट डिटर्जेन्ट मात्र म्याम।
के होइन, ठुलोमा छैन?
ठुलोमा यही हो, सबैभन्दा ठुलो हाम्रोमा यही आउँछ त म्याम, योभन्दा ठुलो आउँदैन नि म्याम। 5399। सो यहाँनिर चाहिँ क्रिसमसको केक पनि आइसकेछ। हामीलाई चाहिँ मलबाट सधैँ दिनुहुन्छ नि त हो, यो बेक गरेको राम्रो छ, केक राम्रो छ। हेरिदिएको नि मलाई त यस्तो खानु चाहिँ मन परेन, तर किनभने चाहिँ यसमा चाहिँ के मिक्स्ड हुन्छ भनेदेखिलाई दालचिनी मिक्स हुन्छ कि। अनि म दालचिनीको स्मेल चाहिँ अलिक मन पर्दैन हौ, किन हो मलाई दालचिनी मन पर्दैन। यो मललाई चाहिँ यसरी डेकोरेट गरेको छ यहाँनिर चाहिँ। सो म चाय पिउनु गएको है त, अब यस्तो भिड हुन्छ कि चाय पिउनु जग्गामा पनि। ये आँखें देख कर हम। चिया पनि पिसकेँ, अब चाहिँ म भित्र गएको है त। आजको मेरो यो भ्लग पनि म यहीँ एन्ड गर्न चाहन्छु। प्लान्ट्सहरू। सो मेरो आजको भ्लग चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु हो। See you in the next vlog. Till then take care, bye bye.